यतिखेर हाम्रो बीचमा महालेखा परीक्षक हुनुहुन्छ टंकमणि शर्मा। टंकमणि शर्माजी,
ऋषिजी नमस्ते। ऋषिजी
हिजो राष्ट्रपतिलाई प्रतिवेदन बुझाउनु भयो, तर सरकारको कुरा गर्दाखेरि वित्तीय अनुशासनहीनताको त पराकाष्ठा नाग्यो नि होइन हाम्रो देशमा।
पढ्नु हो नि रिपोर्ट।
पढिसके रिपोर्ट टंकमणिजी, तपाईँले धेरै रिपोर्ट ल्याउनु भएको छ, राम्रो रिपोर्ट ल्याउनु भएको छ। बेरुजु मात्रै 4 खर्ब 83 अर्ब 59 करोड 64 लाख भयो नि त हाम्रो देशमा। किन यति धेरै बेरुजु भयो मलाई बताउनुहोस्।
धन्यवाद छ ऋषिजी आजको कार्यक्रममा। अब 4 खर्ब 83 अर्ब 59 करोड 65 लाख रुपियाँ यसचोटि बेरुजु कायम भएको छ टोटलमा। अहिलेसम्मको हेर्दाखेरि यो अघिल्लो वर्ष 4 खर्ब 18 अर्ब 85 करोड थियो। त्यस्तै त्यो बाहेकको अरू चाहिँ कारवाही टुङ्गो लगाउनु पर्ने राजस्व बकौता, लेखा परीक्षण बकौता लगायतको 3 खर्ब 45 अर्ब 56 करोड छ र टोटलमा दुवै मिलाउँदाखेरि 8 खर्ब 29 अर्ब 15 करोड जतिको टोटल ड्यु देखिन्छ। र यसरी हेर्दा यसै आर्थिक वर्ष 77-78 को मात्रै हामीले परीक्षण गरेको विषय हेरियो भने 5758वटा अफिसको चाहिँ परीक्षण गरिएको थियो। त्यसमा 75 खर्ब 33 अर्ब 9 करोडको कारोबार परीक्षण गरिएको छ। त्यो बाहेक चाहिँ हाम्रो सार्वजनिक संस्थानहरू केहीको थप 31वटाको परीक्षण गर्दा 11 खर्ब 28 अर्बको गरिएको थियो। त्यो गर्दाखेरि जम्मा टोटल चाहिँ 86 खर्ब 85 अर्ब 85 करोडको परीक्षण भएको रहेछ। र त्यसमा सङ्घीय सरकारी कार्यालयहरू 3287वटाको परीक्षण भएको थियो। त्यसको चाहिँ 28 खर्ब 20 अर्ब 38 करोडको अडिट भएको छ। प्रदेश कार्यालयतर्फ 1131वटा अफिसको 2 खर्ब 79 अर्ब 57 करोडको, स्थानीय तह 779वटा विगतको बाँकी समेत गर्दाखेरि 10 खर्ब 51 अर्ब 10 करोडको रहेछ। त्यस्तै समितिहरूको चाहिँ 2 खर्ब 6 अर्ब 11 करोड र सङ्गठित संस्थाहरू जो सार्वजनिक संस्थानहरू हामीले भन्छौँ, नेपाल सरकारको पूर्ण स्वामित्व भएका संस्थानहरू, त्यस्तो 31 खर्ब 55 अर्ब 93 करोड यसरी चाहिँ अडिट भएको रहेछ। यो अडिट गर्दाखेरि टोटलमा सङ्घीय सरकार र प्रदेश स्थानीय तहको तिनटैको चाहिँ 1 खर्ब 15 अर्ब 5 करोड 50 लाख बेरुजु निस्किएको छ। त्यसमा सङ्घीय सरकारी कार्यालयतर्फ 49 अर्ब 47 करोड 7 लाख, प्रदेश र त्यसको अन्तर्गतको कार्यालयहरूतर्फ 7 अर्ब 48 करोड 11 लाख, स्थानीय तहको 43 अर्ब 90 करोड 95 लाख छ। अब यो निस्किएको बेरुजु मध्ये अथवा अनियमितता भनेको भन्दा हामीले भनेको मध्ये असुल गर्नुपर्ने 29.33%, 33 अर्ब 74 करोड 79 लाख छ र नियमित गर्ने भनेको प्रमाण कागज पेश नभएको, जिम्मेवारी नसारेको, अनियमित भएको, ऐन नियम कानुन नीति विधि प्रक्रिया नपुगेको यस्तो करिब 60% छ। त्यो चाहिँ 69 अर्ब 61 करोड 43 लाख रहेछ र पेस्की चाहिँ 11 अर्ब 69 करोड 28 लाख रहेछ। यसरी चाहिँ 1 खर्ब 15 अर्ब 5 करोड 50 लाखको छ। त्यसमा ऋषि सङ्घीय सरकारी कार्यालयहरूको सबैको चाहिँ 5665 सङ्घ प्रदेश स्थानीय तहका सबै कार्यालयहरूको 43 खर्ब 77 अर्ब 17 करोड 17 लाख रहेछ। र यो भनेको चाहिँ टोटल जति खर्च भयो त्यसको 2.63% हो। सङ्घीय मन्त्रालयहरूको 1.75%, प्रदेश मन्त्रालयहरूको 2.5%, स्थानीय तहको 4.18% भएको छ र समिति र अन्यको हेर्दाखेरि 6.89% छ र अहिले चाहिँ बेरुजु टोटलमा 2.63% कायम भएको छ। यो विगतकोसँग तुलना गऱ्यो भने हामीहरूले चाहिँ पेस्कीलाई यसचोटि बेरुजुको रूपमा कायम गरेका छैनौँ। मैले हेर्दाखेरि यो मेरो पाँचौँ प्रतिवेदन हो। सुरुमा 5.41% थियो, त्यसपछि 5.29% भयो, त्यसपछि 4.05%, अघिल्लो सालमा 3.40% थियो, यसचोटि 2.36% छ। यो व्याख्या मैले यति गरेँ। यसबाहेक हामीले चाहिँ कोरोनाको जति पनि खर्च र व्यवस्थापनको विषय थियो त्यसको छुट्टै अडिट गरेर छुट्टै प्रतिवेदन पेश गरेका छौँ। कोरोनाको काम कारबाही र त्यसको व्यवस्थापनको लागि हामीलाई प्राप्त भएको विवरणबाट करिब करिब 32 अर्ब रुपियाँ दुई आर्थिक वर्षमा खर्च भएको छ र वैदेशिक सहायताहरू करिब 60 अर्ब रुपियाँ बराबरको प्राप्त भएको हामीले जानकारी प्राप्त गरेका छौँ।
होइन टंकमणि शर्माजी, तपाईँले राम्रो प्रतिवेदन तयार पार्नुभयो महालेखा परीक्षकको नाताले, मैले तपाईँको खुलेर प्रशंसा गरेँ, तर एकै वर्षमा थप्यो 2 खर्ब बेरुजु कसरी?
त्यो त्यसको क्याटेगोरिकली सबैको मैले त्यहाँ विवरणहरू दिएको छ ऋषि, होइन? सङ्घको, प्रदेशको, स्थानीय तहको, टोटलको कुन कुन विषयमा के के भनेर, जस्तो स्रोत परिचालन सम्बन्धमा राजस्वको विषय होला, योजना तर्जुमा र कार्यान्वयन सम्बन्धी विषयहरू छन्, बजेट तर्जुमा र कार्यान्वयन सम्बन्धी, विकास निर्माणका विषयहरू छन्, सम्पत्ति व्यवस्थापन सम्बन्धी विषय, सार्वजनिक संस्थानहरूको परिचालन सम्बन्धी विषय, त्यस्तै गरेर वित्तीय अनुशासन सम्बन्धी विषयहरू, नियमन सम्बन्धी विषय, सारा विषयहरू चाहिँ केलाउँदाखेरि त्यसरी निस्किएको छ। र यसमा 1,55,000 इस्युहरू त्यसमा देखिएका छन्। 1,55,000वटा विषयहरू हामीहरूले उठाएका छौँ। ती विषयमा नियमित गर्नुपर्ने अथवा चाहिँ नीतिविधि प्रक्रियाहरू नपुगेका विषयहरू, जसो चाहिँ 1,55,869वटा विषयहरू हामीहरूले उठाएका छौँ। त्यो विषयमा 64,027वटा विषय सैद्धान्तिक प्रकृतिका छन्, सिस्टमको, नीतिको, प्रक्रियाको, पद्धतिको यस्तो पालना नभएका विषयहरू छन्। 91,842वटा विषय लगति कायम गरिएको विषयहरू छन्।
तपाईँले राम्रोसँग होइन प्रतिवेदनहरू तयार पार्दाखेरि महालेखाको प्रतिवेदनको म कुरा गरिरहेको छु, 2077-78को प्रतिवेदनको कुरा गर्न चाहन्छु। कुल बेरुजु 8 खर्ब 29 अर्ब कसरी भयो त कुल बेरुजु?
8 खर्ब 29 अर्बमा 4 खर्ब 18 अर्ब चाहिँ टोटल बेरुजु विगतदेखिको अहिलेसम्मको बाँकी रहेको बेरुजु, जस्तो अहिले चाहिँ 1 खर्ब 15 अर्ब अहिलेको भयो। र यसमा तपाईँलाई बताइदिन्छु, अघिल्लो सालसम्म 4 खर्ब 18 अर्ब 85 करोड थियो। यसपटक 50 अर्ब 27 करोड 63 लाख फर्चोट भएछ, सम्परीक्षण भएछ र यो घटाउँदाखेरि बाँकी रह्यो 3 खर्ब 68 अर्ब 54 करोड र यसपटक थपियो 1 खर्ब 15 अर्ब 5 करोड, त्यो गर्दाखेरि 4 खर्ब 83 अर्ब 59 करोड यसरी भयो यो बेरुजु। अब बकौता बाँकी चाहिँ तपाईँ गत वर्षसम्म 2 खर्ब 57 अर्ब 56 करोड रहेछ। अब यसचोटि लेखा परीक्षण भएर बकौता केही घट्यो, 11 अर्ब जति घटेर 6 अर्ब 96 करोड मात्रै बाँकी रह्यो। राजस्व बकौता 2 खर्ब 15 अर्ब 56 करोड थियो अघिल्लो साल। राजस्व उठाउने आन्तरिक राजस्वको होला, अरू कुनै राजस्वहरू होला, त्यो उठाउन बाँकी रहेको बकौता 97 अर्ब 4 करोड रुपियाँ यसचोटि थपिएछ। 3 खर्ब 12 अर्ब 61 करोड त राजस्व नै उठाउन बाँकी विगतको। त्यसै शोधभर्ना लिन बाँकी रहेछ वैदेशिक अनुदान चाहिँ 11 अर्ब 56 करोड, वैदेशिक ऋणको शोधभर्ना लिने 12 अर्ब 36 करोड। यो जोड्यो भनेदेखि 3 खर्ब 45 अर्ब 56 करोड हुन्छ। र अघिको मैले भनेको 4 खर्ब 83 अर्ब 59 करोड तपाईँले पनि सुरुमै भनिदिइहाल्नुभयो, त्यो सबै दुईवटा जोड्यो भने 8 खर्ब 29 अर्ब 15 करोड हुन्छ। तथ्याङ्कीय हिसाबले हामीहरूले विश्लेषण गर्दाखेरि बेरुजु एकतिर छ, त्यसपछि बकौताहरू र टुङ्गो लगाउनु पर्ने विषयहरू एकतिर छ। त्यो गर्दाखेरि 8 29 15 करोड कायम भएको छ।
होइन, कुल बेरुजु रकममा एक तिहाई अनियमितता र भ्रष्टाचार भएको देखियो नि त टंकमणि शर्मा। सरकारी कार्यालयमा सुशासन कमजोर,
अब यसमा मैले पनि मेरो पनि भनाइ र मेरो पनि सुझावहरू र मेरो पनि टिप्पणी त्यही नै छ होइन। अनियमितता भयो, विकृति भयो, सुधार गर्नु पर्यो भनेर हो। अब मेरो तर्फको कुरा जहाँसम्म छ मैले त देखाइदिने हो, भएको कुराहरू बाहिर ल्याइदिने हो। अब यो सम्बन्धित निकायहरू, सम्बन्धित चाहिँ सार्वजनिक सरकारी निकायहरू सबैले आफ्नो चाहिँ निकायहरूको व्यवहारहरू सबै हेरेर खर्चोट गर्नु पर्यो, त्यसलाई प्रश्न पार्नु पर्यो। यसो जहाँसम्म प्रयास छ सरकारी निकायहरूलाई घचघच्याउने सम्मको काम महालेखा परीक्षकबाट हुन्छ, त्यो हामीले गरि नै राखेका छौँ। यसलाई अब तपाईँलाई जानकारीको लागि, आम श्रोतालाई जानकारीको लागि मैले भन्नुपर्दा सामान्य प्रधानमन्त्रीकै उपस्थितिमा मुख्य सचिव, सचिवहरू सबै राखेर पनि छलफल गरिएको छ। छुट्टै छुट्टै मन्त्रालयका सचिवहरू अथवा अलि बढी बेरुजु हुने, बढी चाहिँ अनियमितता देखिएका निकायहरूलाई बोलाएर छुट्टै छलफल गरिएको छ। प्रदेश स्तरमा पनि म आफै भ्रमण गरेर प्रदेशका मुख्यमन्त्री, मन्त्रीहरू, सचिवहरू सबै राखेर पनि छलफलहरू मैले गरेको छु। विगतका कुराहरू टुङ्ग्याउनु पर्यो र अब नयाँ हुँदाखेरि आर्थिक अनुशासन कायम हुने गरी, वित्तीय अनुशासन कायम हुने गरी काम गर्नु पर्यो भनेर मैले आग्रह गर्ने गरेको छु। र केही फर्चोट पनि भइरहेको छ, तर अघिल्लो सालको तुलनामा यसपटक फर्चोट कम भएको कारणले गर्दा झन् बढेको छ। अघिल्लो साल करिब करिब 85 अर्ब रुपियाँ जति फर्चोट भएको थियो। यसचोटिको यो लेखा परीक्षण अवधि र यो पछिसम्म हामीले रिपोर्ट दिने बेलासम्ममा जम्मा चाहिँ 50 अर्ब चान्चुन मात्रै फर्चोट भएको छ। त्यसैले फर्चोट अलिकति यसपटक कम भएको छ। ऋषि,
विद्यालय बन्द भएका बेला पनि किन दिवा खाजालाई छ नि 59 करोड रुपियाँ गयो, कारण के रहेछ बुझ्नुभयो?
कारण त दिएको भनेर नदिनु पर्ने भनेर लेखा भएन र नदिनु पर्ने दियो भने पनि कारण।
किन यस्तो काम हुन्छ, किन यसरी हाम्रो देशलाई लुटिन्छ क्या? मेरो प्रश्न त्यहाँनिर हो।
अब यसमा यस्तो तपाईँले मलाई त अब मैले लेखेर दिएको विषयहरू छ, सम्बन्धित निकायहरूलाई तपाईँहरूले सोधपुछ गर्नुभयो भने, अलिकति केरकार गर्नुभयो भने उहाँहरूले आफ्नो विषयहरू भन्नुहोला।
यस्तो विषयहरू सार्वजनिक रूपमा आउला अनि पछिल्ला दिनहरूमा सुधार होला भन्ने मेरो अपेक्षा छ।
होइन, सर्वोच्चको भवन निर्माणमा पनि मन परी देखियो, धरारामा बढी रकम गएको देखियो, भुक्तानी गरेको देखियो, हरेक ठाउँमा यसरी बढी रकम गएको छ, बेरुजु देखिएको छ। यो त देशको लागि त राम्रो भएन। टंकमणि शर्मा, तपाईँले राम्रो ल्याउनु भएको छ।
हाम्रो पनि चिन्ता त्यही, मेरो पनि चिन्ता त्यही र यी विषयहरूमा सुधार हुनुपर्छ भनेर मैले सुझावहरू पनि दिएको छु। 10-12वटा पोइन्टहरूमा सुझावहरू कार्यान्वयन भयो भने मलाई लाग्छ यी सबै विषयहरू निर्गोल हुन्छ। जस्तो चाहिँ अर्थतन्त्र सम्बन्धमा, योजना र बजेट सम्बन्धमा, आत्मनिर्भर अर्थतन्त्रको निर्माण, दिगो विकासको विषय, बजेट व्यवस्थापन, आयोजना व्यवस्थापन, स्रोत व्यवस्थापन, वैदेशिक सहायताको राजस्व परिचालनको कुरा, सार्वजनिक सम्पत्तिको संरक्षण र उपयोगको कुराहरू, खर्च व्यवस्थापनको कुराहरू, सार्वजनिक खरिदको व्यवस्थापनको कुराहरू, सार्वजनिक सेवा प्रवाहको कुराहरू, संस्थान व्यवस्थापनको कुराहरू, जनशक्ति व्यवस्थापनको कुरा, लेखाङ्कन प्रतिवेदन, आन्तरिक नियन्त्रण, आन्तरिक लेखा परीक्षण, यिनै विषयहरूमा पनि सुधार गर्नुपर्ने देखिया छ। त्यस्तै गरेर नियमनकारी निकायहरू शीतल भएको कारणले गर्दाखेरि पनि समस्याहरू धेरै देखिएको छ। ठुल्ठुलो नीतिगत समस्याहरूमा खास गरिकन उदाहरणको रूपमा तपाईँले भन्नुपर्दाखेरि ब्याङ्क वित्तीय संस्थाहरूलाई नियमन गर्नको लागि नेपाल राष्ट्र ब्याङ्क छ। नेपाल राष्ट्र ब्याङ्क अलि प्रभावकारी भूमिका निर्वाह गर्न सके ब्याङ्क वित्तीय संस्थाहरूमा जुन विकृतिहरू देखिया छ त्यो कम हुन्छ। त्यस्तै धितोपत्र बोर्ड छ, त्यस्तै बिमा समिति छ, त्यस्तै गरेर सहकारी विभाग छ, सहकारीमा धेरै समस्या देखिएका छन्। त्यस्तै गरेर चाहिँ त्यो नेपाल दूरसञ्चार प्राधिकरण छ, दूरसञ्चारको हेर्नको लागि नागरिक उद्योग प्राधिकरण छ। यस्ता जुन निकायहरू छन् नि, ती नियमनकारी निकायहरू, तिनी पनि अलिकति बढी चाहिँ सजग हुनु पर्यो, अलि बढी प्रभावकारी हुनु पर्यो। त्यस्तै सरकारी मन्त्रालय निकायहरू, विभागहरू जुन छन्, तल काम भएको कुराहरूलाई समयमा सुपरिवेक्षण गर्ने, निरीक्षण गर्ने, अनुगमन गर्ने, निर्देशनहरू दिने, त्रुटि भयो भनेदेखि सच्याउने, त्यस्तो खालको व्यवस्थापनहरू भयो भने बेस हुन्थ्यो। त्यस्तै सङ्घीयता कार्यान्वयन गर्ने सम्बन्धमा पनि वित्त व्यवस्थापनमा पनि केही समस्या छ, सेवा प्रवाहमा पनि समस्या छ, जनशक्तिमा पनि समस्या छ। तीन तहको सरकार हामीहरूले शासकीय व्यवस्था जो लागू गर्यौँ त्यो अनुसार गर्दाखेरि संविधानमा भनेका विषयहरूलाई चाहिँ कतिपय ठाउँमा दोहोरिएको, कतिपय ठाउँमा थपिएको, कतिपय ठाउँमा चाहिँ टुक्रिएर कामहरू भएका छन्। जनशक्तिहरू चाहिँ स्थानीय तहमा, प्रदेश तहमा पुगेको छैन, त्यो पनि हामीले डिटेल विश्लेषण गरेका छौँ। समायोजन गर्दाखेरि नै केही समस्याहरू छ। जति जनशक्तिहरू भए त्यसको चाहिँ स्किल अथवा क्षमता पनि कम भएको देखिएको छ। यी विविध कारणहरू पनि देखिएका छन् र स्थानीय तहहरूमा खास गरिकन अब आन्तरिक स्रोत चाहिँ एकदमै कम परिचालन भएको छ। सङ्घीय सरकारको र प्रदेश सरकारको स्रोतप्रति बढ्ता भर परेको अवस्था छ। यी यावत विषयहरूलाई चाहिँ सुधार गर्नुपर्छ भन्ने हाम्रो चाहिँ ठम्याइ छ र त्यही अनुसार मैले रिपोर्टमा उल्लेख गरेको छु।
त्यसो भए जाँदा मलाई के बताउनुहोस् भने तपाईँले 5वटा प्रतिवेदन तयार पार्नुभयो आफ्नो कार्यकालमा, यी सबै प्रतिवेदन कार्यान्वयन भएका छन् र अबको यात्रामा छन् तपाईँको प्रतिवेदन कार्यान्वयन हुने आधार छन्?
अब यस्तो प्रतिवेदन कार्यान्वयन हुने भनेको आधार के भने मैले सामान्य राष्ट्रपतिज्यू समक्ष पेस गर्ने संविधान बमोजिम हिजो पेस गरेँ, त्यस्तै गरेर विगतमा पनि पेस गरेँ। ती प्रतिवेदनहरू स्थानीय प्रधानमन्त्री मार्फत सङ्घीय संसदको प्रतिनिधि सभामा जाने, त्यसपछि लेखा समितिमा चाहिँ छलफल हुने विषय हो। र लेखा समितिमा सम्बन्धित पदाधिकारीहरू, सम्बन्धित निकायहरू बोलाएर उहाँहरूको स्पष्टीकरणहरू लिएर, उहाँहरूसँग विवरण लिएर छलफल गरेर टुङ्ग्याउने विषय हो। त्यसले गर्दा मैले जो दिएँ, मेरो तर्फको एक हिसाबको काम त सकिसक्यो। अब अरू पदाधिकारीहरूको, अरू निकायहरूको कामको चाहिँ जिम्मेवारी पर्छ त्यो। त्यस्तै गरेर प्रदेशहरूको जुन रिपोर्ट मैले दिन्छु प्रदेश प्रमुखलाई, त्यो दिइसकेपछि प्रदेश सभामा जान्छ, प्रदेश लेखा समितिमा छलफल हुन्छ। ती निकायहरू इफेक्टिभ बनाउनु पर्यो जसले चाहिँ यसको कार्यान्वयन गर्ने हो। त्यसै अरू सबैभन्दा पनि जो निकायको बारेमा जे देखिएको छ ती निकायहरू बरु चाहिँ प्रभावकारी हुनु पर्यो। मन्त्रालयहरू, त्यस्तै गरेर सरकारी कार्यालयहरू जसको बारेमा लेखिएको छ उहाँहरू चनाख भएर त्यसलाई लागू गर्नु पर्यो।
Thank you so much टंकमणि शर्मा, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् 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 हस्, धन्यवाद धन्यवाद धन्यवाद, हस् धन्यवाद, हस् धन्यवाद।
Thank you so much, thank you so much, so much, thank you so much, so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।